लाग्दो बाटो रहेछ साथीहरू। आम्मामा, यस्तो पुरै ढुङ्गो ढुङ्गो बोकेर बनाएको रहेछ। दामी पुरै यतिको चाहिँ हुनुपर्छ। गुड हो, ल ठिक छ, अहिले यति जोस निकालौँ। आउनुहोस् आउनुहोस्, अब भिडियोमा पऱ्यो है, तपाईँहरू गाह्रो नमान्नुहोस् है। माथि त यस्तो रहेछ, आमामा डर लाग्दो छ यार माथि त। ओहो केही छैन यी। ए बिस्तारै केटा, दामी दामी। ए मलाई हाइलासी यार, ए मलाई हाइलासी कि नडराइकन आउँ। यस्तो यस्तो तर यस्तो तेर्सो गरी टेक्नु न सजिलो हुन्छ, खुट्टा तेर्सो गरी टेक्नु सजिलो हुन्छ अझै। हो त्यसो, हो त्यसो, तेर्सो लट्ठीले आँट। दामी दामी दामी। ए दामी। मर्स्याङ्दी गाउँपालिका च्याम्पे भनेर मनाङको चामे जाने। हामी जाँदैछौँ। भिड त कडा छ त यार। है कस्तो भयो ब्रदर? हो गुड गुड। एक्सपायरले हो मेरो युट्युबमा आउँछ हो, त्यो भन्नु पर्यो नि। यत्रो मेहनतको साथ यहाँ आइपुगेछ होइन, गाह्रो हो भन्नु लाग्यो भने त बिग्रिहाल्यो होइन ब्रदर? कस्तो भयो?
एकदम
ठिक छ ल, thank you. फर्किँदैन यस्तो। न्यू एक्सपिरियन्स, न्यू जर्नी। हामी पुरै एभरेस्टमा झऱ्यो, एभरेस्ट के यसो चढ्यो भने झऱ्यो भने कम छैन साथीहरू। दामी छ दामी, बिजोग छ यार साथी। मनाङ गाउँ बवाल छ है साथी।
भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो च्यानल चट्ट सब्सक्राइब गरेर साथ दिनु होला। Thank you guys.
Hello नमस्ते, सबैजना आराम हुनुहुन्छ होला? हामी आराम छु। करिब करिब 12 बज्न लागेको छ। हामी तिल्चो लेकको लागि जाँदैछौँ साथी हो। तिल्चो बाटोमा के कस्ता के के देखिन्छ ट्याक्क लगाएर क्यामेरा कैद गरेर आउन देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर। ओ साथी हो, हामी ताल्चोकबाट भित्र छिरे। अब यहाँ त सरर लगाएर हामी बेसी सहर निस्केर माने चामे हुँदै हुँदै हामी अगाडि बढ्नेछौँ है साथी हो। हामी चाहिँ तिल्चो लेकको यात्रामा छौँ साथी, गजब छ यार यो। गजबको भ्यू रहेछ। अब यो रूपा गाउँपालिका छोडेर अझै अगाडि बढेको छौँ साथी है। गजब रहेछ ठाउँ यार, आनन्द आइरहेछ। आहा दामी साइक्लिङमा हिँडेछ, यसै हो क्या। साथीहरू अगाडि बढेर के हुन्छ। रमाइलो रहेछ हौ। कस्तो मजाले धान लागेको छ ट्याक्क लगाएर होइन। तर्को डाँडा आइपुगेको छ साथीहरू। करिब करिब पोखराबाट 1 घन्टाको ड्राइभदेखि हामी तर्को डाँडा आइपुगेको छौँ साथीहरू। रोड अगाडि बढ्यौँ हो। लो साथी, हामी तर्कोटार कटिसकेपछि भोर्लेटार बजार है। भोर्लेटार हुँदै हामी अगाडि बढेको छौँ साथीहरू। बाटो चाहिँ रहेछ। ओ साथी हो, मजाले हामी अगाडि बढिरहेको छौँ। तिनजना छौँ अगाडि, दुईजना साथीहरू हल्काइरहनु भएको छ। भोलिटार कटिसकेपछि अब बेसी सहर जाने बाटो पुरा घर जाने सिजन होला है। ओ साथी, हामी सुन्दर बजार आइपुग्यो है। सुन्दर बजार हो, कहाँ गयो केटाहरू? माथिबाट गयो भनेपछि सुन्दर बजार, सुन्दर बजारका सुन्दरीहरू हेर्दै हामी यहाँबाट यहाँ लगाएर अब अगाडि बढ्यो साथी हो। ए मिलन शान्ति युवा क्लब सुन्दर बजार लमजुङ। सुन्दर बजार हुँदै लाग्यो अगाडि। अब मजा आइरहेको छ हौ। कति बज्यो? पानी अब खाजा खान लाग्छौँ। बेसी सहर आइपुग्यो। सुन्दर बजार पुगेको छ हामी तिलिचोको लागि। यहाँबाट ठ्याक्क हामी अगाडि जान्छौँ। अब खाजा खाइयो साथी, यहाँ होटल मिठो भाइ खाजा दामी रहेछ हौ साथी हो। तिलिचो लेकको लागि हामी हिँडेको। वाउ, ब्युटिफुल भ्यू यार। जस्तो यो बेसी सहरबाट अगाडि गइसकेपछि यो तलको बाटो गयो भने, जुन सुरुङको बाटो गयो भने तलबाट जाँदो रहेछ होइन। दामी छ यार यो ठाउँ होइन। हामीले मिस गऱ्यो यो ठाउँबाट हिँड्नलाई। हामी चाहिँ माथिबाट आएँ। वाउ, दामी छ यार, दामी यार। ट्याक्क लगाएर यस्तो भएपछि मेरो घोडा यहाँ छ साथी, ट्याक्क बसेर है। थकान मनाङ, अब हामी त मनाङको बाटो लाग्छौँ साथी हो। दुईवटा बाटो रहेछ तल, जुन सुरुङ मार्ग हुँदै गयो भने ड्यामको माथि यो पाखा पाखा जाँदो रहेछ माथि। खाङसार पुग्ने हो साथी हामी। मजाले गइरहेको छ। वाउ, दामी छ हिमालहरू। भोलि मजाले खुल्ला आँखाले माथि डाँडा पनि हेर्नेछौँ। अनि यहाँ हेरिरहेको छ साथी ट्याक्क लगाएर। गजब रहेछ यार यो। वाउ, दामी। के होला यो? अझै 78 मनायो, अझै 78 मनायो। के होला यो? वाउ, दामी। मर्स्याङ्दी गाउँपालिका च्याम्चे भनेर है। मनाङको चामे जाने रोडमा बवाल छ साथीहरू, दामी। वाउ, दामी। मर्स्याङ्दी गाउँपालिका च्याम्चे भनेर है। मनाङको चामे जाने रोडमा बवाल छ साथीहरू, दामी। हेलो साथीहरू, गुड मर्निङ। डे टूमा हामी आइसकेको छौँ मर्स्याङ्दी 4को च्याम्चेमा। अब ट्याक्क लगाएर हामी भ्यूको साथमा यहाँ सोल्टी पुरै खाजा खान लाग्छौँ। यति राम्रो बहिनीहरूले हामीलाई खाजा बनाइदिनु भएको छ है। अब कडा हुनेवाला छ साथी यहीँ। च्याप्प खाजा खाइसी हामी हिँड्छौँ। मजाले जाँदो रहेछ ट्याङ्कर ट्याक्क लगाएर तेल बोकेर हिँडेको छ साथी। गजब छ यो ठाउँ। डाँडा काँडा हेर्दाखेरि त यहाँ ट्याक्क बुम झर्ना साक्क लगाएर यस्तो छ यहाँ, बवाल छ। हामी यहाँ बस्यौँ साथी हिजो एक रात यही ठाउँमा बसेँ। तपाईँहरू चाहिँ तिलिचोको लागि घुम्न आउँदै हुनुहुन्छ भने यो ठाउँमा बस्नको लागि ठिकै हुने रहेछ। स्याम्चे मर्स्याङ्दी 4 लमजुङ है साथी हो।
यहाँ बस्दा राम्रै हुन्छ। अब अलि माथि गयो भने अझै सिजनको बेला ठाउँहरू नपाउन सक्ने रहेछ। हामी यहीँ बसेँ। अब करिब करिब 3-4 घन्टाको राइडपछि हामी खरसाङ पुग्नेछौँ साथी। गजब छ है झर्ना। वाउ, दामी रहेछ साथी। मनाङ जाने यो जाने बाटोमा यो अक्टोबर झर्ना बबाल यार, बबाल, दामी। दामी दामी दामी। ए लेकको लागि हामी निस्केको यो दोस्रो दिनमा ट्याक्क लगाएर हामी अक्टोबर झर्ना आइपुगेको छौँ है साथी। हो, बबाल छ यार। नेपाल चाहिँ नेट टाइपको धनी देश नै हो क्या यार। बबाल आएको छ, बबाल। बर्खामा कस्तो भयो होला। ट्याक्क पहिला टिकटकतिर युट्युबदेखि देखिन्थ्यो भने, सोसल साइट देखिन्थ्यो भने अहिले आफै आयो यार। गजब लाग्यो साथी, गजब गजब। देशी त न तँ दामी त ए छितोस् या। ल त्यहाँ हुनु दामी भ्यू देखिँदो रहेछ यो सानो जाने बाटोमा। बवाल छ, बवाल साथी। यसरी बढिरहेछौँ। हामी यही बाटो जानुपर्छ। दामी बनाउँछ हेर्नु त साथी। माथि यस्तो डाँडा छ, यस्तो पारा फोरेर लगेको रहेछ बाटो। ट्याक्क यही बाटो जाने हो। बवाल बवाल दामी। नयाँ दिन नयाँ भ्लग। हामी लमजुङको यो च्याम्चेबाट हामी अगाडि बढ्यौँ, मुस्ताङको लागि हिँड्यौँ साथी, ए के अरे मनाङको लागि हिँडेछौँ। किलिसे पुग्नेछौँ। ट्याक्क लाएर के हुन्छ ट्याक्क देखाउनेछु साथी, हेरेर साथ दिनु होला है। ट्याक्क सिरी सिरी हावा बतास र ए के रहेछ दामी। दामी मनाङ चाँडै जाने बाटो ट्याक्क लाएर सरल हामी हिँडिरहेछौँ। बाटो चाहिँ राम्रो रहेछ है यो त। च्याम्चेबाट दामी बाटो खोज्दै खोज्दै जानुपर्ने रहेछ यार। आम्मामा, कसरी खोज्ने होला यार त्यत्रो। ए पाखा पाखा त्यो डाँडा काँडा ट्याक्क चढ्ने हामी। त्यो ढुङ्गा ट्याक्क परेर गएको रहेछ। दामी। ओ बिस्तारै हामी हिमाल देख्ने साथी। फाइनली डे टू हामी मनाङको सिमाना आइपुग्यो साथी। मर्स्याङ्दी गाउँपालिकालाई बाई बाई गर्दै अब ट्याक्क लगाएर हामी मनाङ जिल्लामा हार्दिक स्वागत गर्दछौँ। ट्याक्क लगाएर यो नासो गाउँपालिका मनाङमा स्वागत गर्दै अब नासोतिर छिर्यो साथीहरू। मनाङ गेट आइपुग्यो साथी। मनाङ ट्याक्क यहाँबाट छिर्नु रहेछ। माथि ट्याक्क लगाएर केटाहरू, ए केटाहरू पुरै बाटो थुनेर ब्लक गर्यो गाउँले। दामी। चुप त फलो मनाइ कि त मनाङ बाटो चाहिँ यस्तो रहेछ यार। कुनै कुनै ठाउँमा चाहिँ अप्ठ्यारो रहेछ होइन, कुनै ठाउँमा चाहिँ राम्रै छ। पानी तर्को पानी आइपुग्यो। धारा पानी यता ट्याक्क लगाएर माथि नासो गाउँपालिका कार्यालय जाने धारा पानी मनाङ। हामी यताबाट मनाङतिर जान्छौँ। ल यो मनाङ धारा पानी आइपुग्यो साथी। गजब रहेछ मनाङ।
2060 मिटर हाइटमा आएको छौँ साथी। दामी देखेर पानी त च्याल च्याल देखेर। के बजार आइपुग्यो साथी। ट्रेकिङ जानेहरू बबाल मान्छेहरू आउँदो रहेछ हेर्नु त, हिँडेर ट्याक्क लगाएर डानाकी गाउँ है मनाङ, बवाल छ बवाल। फेरि यसको साइडमा फेरि यता हाइड्रो पावर बनाएको छ, कालोकोटी हाइड्रो पावर दामी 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 ब्युटिफुल त्यो डाँडा चाहिँ ट्याक्क हिउँ छ। पानी बवाल हेर। पौडी खेल्नु पनि भयो साथीहरू। 2650 मिटरमा होटल आयो साथी। दामी छ माथिको। यो मनासलु।
तिमाङ 2650 मिटर।
तिमाङ 2660 मिटर यार। हिउँ पर्ने बेलामा यो चपक्क लगाएर सेतम्म हुन्छ अरे साथी हो, तर आज छैन यार, हामी अलि चाँडो आएछौँ। दामी छ दामी दामी छ दामी छ। 2705 मिटरमा आइपुग्यो साथी। हामी डाँडाको नै भ्यू चाहिँ बवाल छ साथी, बवाल बवाल। भेडाले आन्दोलन गर्यो साथी, बाटै जाँदैन। आन्दोलन गर्यो साथी हो, भेडाले आन्दोलन गर्यो। म्या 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 म्या। ए 2700बाट 2600मा झऱ्यो साथी, तल माथि हुँदै 49 छ क्या? ए 49 79। कडा यार सल्टी यार सल्टी यार।
इन्फर्मेसन भित्र।
साथी हामी भात खान लाग्छौँ चामेमा ट्याक्क। साथीहरू बजाइरहनु भएको छ मजाले, ज्याम ज्याम सोल्टी जोस आइरहेको छ है। दुई थाल भात खाइन्छ कि यार। सामे 27 मिटर हाइट है गयो छ। रन्का है रन्का। आइपुग्यो साथी हो, 2720 मिटरमा ट्याक्क। समयबाट अब उकालो लाग्यो साथीहरू।
बवाल स्याउ, बवाल स्याउ, दामी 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 दामी। स्याउ त सानो सानो छ त यार यो। स्याउ त हामीले स्याउभरि मार्छ गाउँमा मान्छे। ए हुलो स्याम चाहिँ म स्याउ कति सानो सानो रहेछ। यस्तो बवाल चट्टान रहेछ यार यो। डरलाग्दो बाटो रहेछ साथीहरू। आम्मामा, यस्तो पुरै ढुङ्गो ढुङ्गो बोकेर बोकेर बनाएको रहेछ। दामी पुरै। लर्कीसँग रहेछ। के को होइन साथीहरू, मजाले घुमिरहनु रहेछ। बवाल गाउँ यार, बवाल ठाउँ यार। हेर्नु है साथी हो, मनाङ आउने होइन यस्तो ठाउँ हेर्न पाइन्छ, यस्तो गाउँ हेर्नु त, पहाडमा ट्याक्क लगाएर हेर्नु चढ्याक्क छ। ट्याक्क डाँडा माथि छ, माथि हिउँ ट्याक्क हिउँ छ, चढ्याक्क रहेछ हेर्नु त। दामी छ यार ठाउँ। हामी अब खाङसारको नजिक नजिक आइपुगेको छौँ साथी। यो तलहरू रहेछ। टप्पै उठ्नु। यस्तो दामी ठाउँ रहेछ। हुन्डी के भन्छ बजार रहेछ र त्यो। यहाँ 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 यहाँ। माथि भएर स्वर्गको टुक्रो मनाङ। बवाल छ साथी, बवाल बवाल छ, बवाल। ठ्याक्कै शिरमा हिउँ छ हिउँ। एक फोटो खिच्दैछु रे यार। अडियो दिप्लो सर, अडियो अडियो म झ्याम दिप्ले। यस्तो ठाउँ यार, बवाल बनाइछ। 3470 मिटरमा आयो हामी। बाटो चाहिँ दामी बनाएको छ। आइपुग्यो साथी हो, हामी गजब छ यार, माथि हिउँ छ हेर्नुहोस्। ओ चाहियो यति हेर्न पाएपछि। खतरनाक मजाले छ हेर्नु। कति र नम्बर लास्ट?
यस्तो छ साथी। ओ my God. यस तपाईँहरू तातो पानी के अरे तिलिचो लेक आउँदै हुनुहुन्छ भने पहिल्यै बुक गरेर आउनु होला, के भयो भने गाह्रो हुन्छ साथी हो। पुरै हेर्नु त पुरै प्याक छ, होटलहरू पुरै प्याक छ है। अब हामी तिनजना सुत्नुपर्ने रुममा हामी छजना सेयरिङमा सुत्न लाग्छ। त्यस तपाईँहरू आउँदै हुनुहुन्छ भने पहिल्यै आएका साथीहरूसँग या अनलाइनहरूमा हेरेर नम्बरमा बुक गरेर मात्रै आउनु होला। बस्नु समस्या भयो भने गाह्रो हुन्छ। चिसो छ, 37 39 हो। यस्तो छ है। उहाँ यसरी निकाल्छ गाडी नराम्रो गयो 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 लङजुङ मनाङ। आमामा। जस तपाईँहरू जोस निकालेर फेरि ए पाइहाल्छु नि भन्ने खालको त्यो भएर चाहिँ नआउनु होला है साथी। त्यो भने दुःख पाइन्छ हेर्नुहोस्। ए ल यो प्रभाव छ यहाँ हामी नोर्बी लिङ्स होटलमा बस्न लाग्छौँ साथी। होइन, ए तपाईँ निकाल्न आउनुभयो? होइन नि, कता दुइटा निस्किनु भयो? ए मेरो होइन, हाम्रो त यता छ, हामी हाम्रो चाहिँ यता छ।
पहिले बुझेर बस्नु।
पहिले फोन गरेर बुझ्नु।
जानु भनेको अब यतै बसेको।
फोन गर्नु, त्यही जुन होटलमा बस्नु भयो त्यहाँबाट भनेर मिलाइ नि हुन्छ, यताउता मिलाएर गर्नु।
हाइड्रो पनि मलो किलो 23 कि 25 25 अल्ट्रा चाहिँ किलो मलो।
यहीँ 20 नोट 9 गलो।
नोट 9 छिटो 5 लगाइदिउँ न मे।
मुनले के होला?
मुनले मन हो छिटो। अच्छा त त्यहाँलाई मुनले भिडियो चाहिँ तय दिवा।
पालो मैले त मुनले
क्यु चाहिँ दुःख अरे खाङसार बजार है साथी। यो डाँडामा पुग्ने हो बेस क्याम्प। हामी खाङसारबाट उकालो लागे। करिब कति बज्यो अहिले? 8 बज्न लागेछ। सास बढिसकेको छ, त्यही पनि जोस, ऊर्जा, उत्साहका साथ हाम्रो टिम अगाडि बढेको छ है साथी। बिस्तारै कचुवा गतिमा ट्याक्क ट्याक्क हिँड्ने हेर्नुहोस्। जोस निकाल्यो भने फेरि सेन्टी फ्ल्याट हुनु पनि सक्ने रहेछ। त्यही भएर हामी आनन्दसँग हिँडिरहेको छौँ है। दामी भ्यू छ, दामी छ नि। ल है साथी, हामी यहाँ आइपुग्यौँ। यही सास बढेर हेर्नुहोस्, त्यति धेरै भिडियो गरेँ होइन, त्यही पनि अलिअलि भने सर्ट सर्ट गर्नु पऱ्यो। तर मलाई चाहिँ यहाँ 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 त्यो फेरि खिचिहाल्छ। तिन चार हो, तिन चार।
दोस्रो साथी यो ठाउँ हेर्दै जाँदा छुट्टै मजा आएको छ, तर के गर्ने ए साथी हामी यसरी हिँडिरहेको छौँ। ल थाकेछ हेर्नुहोस्, घर निस्केको आज तेस्रो दिन लखरक लखरक गरेर हिँडिरहेको छ। सास बढेर यहाँ त्यो भने जस्तो हिँड्न सकेन, त्यही नै बिस्तारै जान्छु। मिसन तिलचुलेको स्वास्थ्यले साथ दिएछ, हामी पुग्नेछौँ। देखेको भिडियोहरू ट्याक्क क्लिक भनेर देखाउने छु है साथी। मजाले यसरी हेर्दै आउँदो रहेछ, गाह्रो छ यार। ट्याक्क बिस्केर भारी बोकेर ट्याक्क हिँड्नुभएको छ। ए सोली
हजुर हजुर, मलाई थाकेको,
रिल्याक्स यार बुढालाई।
म रिल्याक्स, म छाती फुट्ला जस्तो भएको छ, तर चाहिँ ठिकै छ, मलाई रिल्याक्स भइरहन्छ।
के सोल्टिनीले बिर्सिएको याद आयो क्या फेरि यार?
सोल्टिनीको बिर्सेको याद आयो, मुटु फुट्ला अरे जस्तै, तर सोल्टिनीले बिर्सिँदा यस्तो भएको थिएन मलाई यार, अहिले त्यस्तो भएको छ, मुटु फुट्ला जस्तो भएको
मेरो डायलग चढ्न थाल्यो यार सोल्टी यार। ए हुलो हिसाबले जोस आएको थियो यार।
हट म
हिँड्न सक्नुहुँदैछ, थाहा भयो।
हिँड्नेहरू चाहिँ मजाले हिँड्नु भएको छ रिल्याक्स पाराले। रमाइलो हुने रहेछ हौ साथी, यहाँ ट्याक्क लगाएर हिँडिरहेको छ सोल्टी।
आज हाम्रो तेस्रो दिनमा हामी चाहिँ सानो हुँदै आज हामी चाहिँ तिली बेस क्याम्पसम्म तिलीको बेस क्याम्पसम्म जाँदैछु।
सास बढ्यो यार। हिउँ हिउँ, अब हिउँ कति हेर्ने कति खेल्ने हामी यार। हेलो नमस्ते नमस्ते,
Thanks for capturing us.
गजब गजब। हेलो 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 हेलो, दामी दामी। साइक्लिङ मजाले कुदाउँदैछ केटाहरूले, बाबाले यार। श्रीखर्क आइपुगेको छौँ। 4070 मिटरको हाइटमा हामी ट्याक्क जाँदैछौँ। ऊर्जावान श्रीखर्क यो 4070 र श्रीखर्क बजार आइपुग्यो। श्रीखर्क बजार, श्रीखर्क बजार 4070 मिटरको हाइटमा है। ल अहिले तपाईँ यहीँसम्म कि माथि? ए फर्किँदाखेरि पाइन्छ होला नि।
अनि फाइनली
खडा म।
दामी आयो साथी, दामी। यस्तो हिमाल त कति हेऱ्यौँ कति हेऱ्यौँ नि त। अब तेर्सै छ र हिँडेछ हौ साथी। आमामा यार, अलिकति हावा छिर्यो भने फेरि यहाँ चिसोले भेट्यो भने भरे ए हुने होला छ। ए नआउनको लागि पनि ट्याक्क लगाएर यस्तो छ हेर्नुहोस्। त्यो डाँडा पुग्नु हामी एक घन्टा जति, एक डेढ घन्टा हिँड्यो बेस क्याम्प पुग्नेछ। दामी छ यार बाटोहरू, बवाल छ, रमाइलो छ। जसरी तपाईँहरूलाई जसरी सोसल साइटहरूमा यो त्यो भनिरहेछन् त्यस्तो होइन साथी हो। इन्जोय गर्नुहोस्, आँट लिएर आउनुहोस्, जहाँसम्म पुगिन्छ गन्तव्य तिलिचो नै लिनुहोस् होइन। त्यसले लियो भने अवश्य पुगिन्छ। हामी पनि भरपुर कोसिस गरेर हिँडिरहेको छौँ, बिस्तारै हिँड्ने हो। अब म 100 केजीको मान्छे त यसरी हिँडिरहेको छ भने त्योभन्दा अलिकति हिँडिराख्ने, एक्सर्साइज गरिराख्ने धेरै दामी हिँड्नेछ। अब बेस क्याम्प पुग्नको लागि अलिकति उकालो भने यही डाँडा रहेछ। यो डाँडा कटेपछि हामी ओह्रालो ओह्रालो जान्छौँ। त्योपछि बवाल हुनेवाला छ। यो पुलमा यसो दुई चार फोटो पनि खिच्नेछौँ। यत्रो रुगा लगाएर आएको थियो साथी, यहाँ चिसोले त रुगा सुगा हरायो यार। जाने आउने साथीहरू भेटिन्छ है। अझै सकिन्छ भने बाइकमा चाहिँ मजै हुन्छ हेर्नुहोस्। बाइकमा होइन गाडीमा आयो भने खाङसरसम्म मजाले गाडी आउँछ, तर भाडा कस्ट अलिक महँगो महँगै छ है। अनि त्यो चढेर आउनु सक्यो भने राम्रो हुन्छ, बवाल हुन्छ यो दामी। मलाई फोटो लिनु, मलाई छाउला आयो फेरि मिया यस्तो उकालो जानुपर्छ साथी, बेस क्याम्प पुग्न जान उकालो आयो। यो पुल मजाले कट्यो, पुल कटिसकेपछि हामी मजाले अगाडि लाग्छौँ। दामी छ जस, हिँडाइ मजा छ। मजाले त खोला छ, हामी हिँडिरहेको छौँ मजाले। गाह्रो छ है, ल है बिस्तारै हिँड। गुड चुमोटे तुतै हाल्यौँ। डाँडा आइपुगेँ। अब एक डेढ घन्टा हिँडेपछि बेस क्याम्प पुग्छ अरे। उतापट्टि डाँडापट्टि बेस क्याम्प हो भन्ने आइरहेछ। हामी डाँडाबाट ट्याक्क लाएर फोटो खिचिरहेको छौँ। साथीहरू यहाँ यो दोष निकालिरहनु भयो। दामी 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 छ, दामी दामी रहेछ। वा ब्युटिफुल भ्यू। वा यहाँ आउनको लागि यो फेरि सब हेर्नु त यो उकालो आउनुपर्छ। ट्याक्क लाएर यस्तो छ। यहाँबाट चिरिप्प कटाएर आयो हामी साथीहरू। दामी। फाइनली हामी यो डाँडा आइपुगेको छ है। ट्याक्क लाएर यो डाँडा छ। अब ओह्रालो ओह्रालो रहेछ। करिब करिब यो 4500को हाइटमा छ यो। ट्याक्क यो घुमेपछि अब त यो चढेपछि त हामी त सलक्क पुग्छ नि। अब चिसो बढिरहेछ, हावा बढिरहेछ होइन। लेक बाँच्न सक्छ, त्यो औषधि चाहिँ युज गर्नु पऱ्यो। हामी औषधि युज गरेर त्यही भएर अब यहाँले साथ दिइरहेछ। हिँड्यो साथी हामी ट्याक्क लगाएर अब मजा चाहिँ हिँडिरहेको। जस्तो तपाईँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा टिकटक, युट्युबदेखि होइन यही छ साथी हो। जस्तो ल्यान्डस्लाइड एरिया भन्दो रहेछ, यसमा पहिरोहरू आउँछ, झुकिनु होला, त्यहाँ डर छ भन्दो रहेछ होइन। तर हिँडिरहेछन् मान्छेहरू, हामी पनि आइरहेछौँ। अब मर्नै छ भने त बाक्सोमाहरू पोको पारेर राख्नु भन्ने नै हो साथी हो। तर आँट गर्नुहोस्, तर केही छैन।
कति घन्टामा आइपुग्नु भयो दाइ? कति घन्टाबाट आइपुग्नु भयो?
2 घन्टा जति भयो।
बेस क्याम्पबाट? ठिक छ, ठिक छ, ल मजाले हिँड्नु भएको छ। अब हामी नि मजाले हिँडिरहेछौँ। अन्त के छ ब्रदर, ठिक छ नि? ठिक छ ल। यो पाहाडको यही छ मेन चाहिँ के अरे बेस क्याम्प पुग्नुको लागि यो ल्यान्डस्लाइड एरिया नै, यो यति एरियालाई चाहिँ डेन्जर एरिया भन्दो रहेछ। तर जान सकिन्छ, केही भएको छैन। गइरहेछौँ हामी पनि, अब पछि पुग्न लाग्छ नजिक नजिक। के छ कसो छ हेर्नु सर, देख्ने दामी छैन, दामी हुन्छ यार। What a view, दामी छ,
डेन्जर छ।
दामी छ विषय हुनु यार, डेन्जर छ यार, दामी चाहिँ छ।
यहाँ गुल्दी हुन्छ तलतिर के चिप्ले के अरे चिप्ले खेल्ने जाने तलतिर पुग्यो हो। मजा हुन्छ र तलतिर नपुगेसम्म त्यसपछि चाहिँ भन्छ के अरे।
केही छैन, जिन्दगी छ र यस्ता बाटो जति हिँड्यो कति हिँड्यो भने यस्ता सब छ साथी।
त्यसपछि के भन्छ छैन होइन। ठ्याक्क त्यो बाटो र चिप्लिने हो भने
बाटोहरू छन्, बिस्तारै हिँड्नुपर्छ ओह्रालो।
यहाँ त।
यसो भिडियो खिचिन्छ, बिस्तारै हिँड्नुपर्छ। यस्तो ओह्रालो छन् बाटो, हिँड्नु हिँड्नु, यस्तो बाटोहरू छन्, ओह्रालोहरू छन्। यसमा चिप्लेन डर हुन्छ, त्यही पनि बिस्तारै जोगिँदै हिँड्नुपर्छ। यो ल्यान्डस्लाइड एरिया हो, बाटो सजिलो छ, मजाले सुइँसी गर्नुपर्छ। ल्यान्डस्लाइड एरिया साथीहरू। हामी चाहिँ बढ्ने अगाडि फर्किने र जाने चाहिँ भिड लागिरहेछ मजाले। ए होला त्यसरी ए कम टु you फेरि तल गयो भने त एकैछिनमा सर्लप्प जाने रहेछ। ए होला तपाईँ के यार, यहाँ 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 छिटो कडाउनै हुन। यो खाल्टोबाट जानुपर्ने रहेछ साथी। दामी छ। यो चाहिँ बेस क्याम्प पुग्ने पुग्न लागेको ओह्रालो है साथी। ए हामी हिँडिरहेछौँ मजाले इन्जोय, मजा आइरहेछ नि त होइन? जोस निकालौँ न साथी हो यार, दामी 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 मजा आइरहेछ नि होइन? ए दामी, गुड गुड। यतिको जोस निकाल्नुपर्छ। ल है जोस निकालौँ है, ल है आइपुग्नुलाई अब हो, यतिको चाहिँ हुनुपर्छ। गुड
धेरै जोस नि आज ननिकाल्नु, भोलि माथि छ।
हो, ल ठिक छ, अहिले यति जोस निकालौँ। आउनुहोस् आउनुहोस्, अब भिडियोमा पऱ्यो है, तपाईँहरू गाह्रो नमान्नुहोस् है।
ल पुगेर आउनु होला।
हस् हस् हस्। ए ल ठिकमा गाइस घुम्दै यहाँ आउनु, केही छैन फगडाहरू, के छ र यो हेर्नु न, यो यतिको त हिँडिहाल्छ नि अब, यति हिँड्नु नि के गाह्रो छ र। Good good good. माथि त यस्तो रहेछ, आमामा डर लाग्दो छ यार माथि त। ओहो केही छैन यी। आहा अनि जाउँ त ब्रदर हो, बस्दिउँ न यार, के छ र, जोस निकालौँ न यार हामी होइन? यति स्थितिमा बिस्तारै बिस्तारै केटा, दामी दामी। ए मलाई हाइलासी यार, ए मलाई हाइलासी कि यार, दामी दामी। ल है जोस निकाले आमा है साथी हो। गुड गुड, यतिको हुनुपर्छ। केही भएको छैन यो, के छ यो त दामी। यो ठाउँ त यस्तो ठाउँ बवाल ठाउँ हिँड्नु भयो। ए मलाई हाइला त, हाई विषय यार। हे तर प्रो म त जोस दामी रहेछ यो ठाउँ। ठिक छ ठिक छ। ए ल छि छि यार, फ्रेम पारिस ढिङ्गी यार। तर भिडियोमा त खुब ओह्रालो भयो जस्तो देखेको थियो, तर त्यस्तो त नरहेछ, हिँड्न सकिँदो रहेछ होइन। ठिक छ, बिस्तारै हिँड्न, बिस्तारै बिस्तारै आउँ, बिस्तारै आउँ, नडराइकन आउँ। यस्तो यस्तो तर यस्तो तेर्सो गरी टेक्नु न सजिलो हुन्छ, खुट्टा तेर्सो गरी टेक्नु सजिलो हुन्छ अझै। हो त्यसो, हो त्यसो, तेर्सो लट्ठीले आड दिनुहोस् हुन्छ। दामी दामी, ठिक छ ठिक छ। कस्तो भयो ब्रदर हो?
ए दामी बबाल, माथि पुगेपछि स्वर्गै हिँड्दा चाहिँ कहाँ आयो जस्तो लाग्छ।
दामी हो। ठिक छ ठिक। ल यतिको जोस निकाल्नुपर्छ। अब हामी भोलि जोस निकाल्छौँ है।
बिहान हिँड्नु भोलि 2 बजी 3 बजी हिँड्नु।
हस् हस् हस्, अब म पनि लागेँ है। ल है बिस्तारै आउँ बिस्तारै। हो यतिको चाहिँ हुनुपर्छ जोस। गुड गुड गुड। म छिराउँ ब्रदर, म छिरेँ ल। दामी, म हिँडेँ साथी हो, बिस्तारै बिस्तारै। घुम्ती चाहिँ दामी रहेछ। गुड। यहाँबाट फेरि सिल्ली पकाउने यता पुग्छ साथी, चिलिम च्याम यति मजा आउँछ कि अब अनि आमा यस्तो दामी भ्यू, दामी दामी। बिस्तारै आउनु बिस्तारै आउनु ब्रदर, बिस्तारै आउनुहोस्, केही हुन्न, नडराउनुहोस्, खुट्टा नकमाउनुहोस्, केही हुन्न। दामी छ, बवाल छ भन्नु न हौ। दामी चिप्लो बाटो हो, दामी। आऊ बासा आऊ। गुड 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 गुड, दामी। बिस्तारै बिस्तारै, नडराउनु, आउनु आउनु, अब सक्यो। यो घुम्ती चाहिँ बवाल रहेछ साथी, बवाल। न के हुन्न। ए सोल्टी कहाँ हो? छिटो आउनु यार।
साथै यो निकै नै डर लाग्दो ठाउँ छ। त्यसै गरी हाम्रो आउँदै हुन्छ यहाँबाट मात्रै नभएर हेर्नुहोस् यस्तो माथिको डाँडा, यो डाँडा हेर्दा वाउ साँच्चै त्यही माथि उतातिर हेर्नुहोस् ऊ हाम्रो ngolo यहाँ यस्तो टाढाबाट त्यसो गरी आउँछ। ngolo हेर्दै हुन्छ र गाह्रो छ हाम्रो ngoloलाई। ल ल ल वाउ साँच्चीकै यो ठाउँ चाहिँ घुम्न आउनुपर्छ अरे तपाईँहरू माथिको ठाउँ हेर्नु। हाम्रो ngolo यस्तो मोटो हो नि, डरिनु भएको छैन चाहिँ यो है।
ए अब आइपुग्नु लाग्यो होइन। यो पनि कडा रहेछ टर्निङ। यसो नि लागेँ साथी हो। अझै छ बेस क्याम्प पुग्नलाई? ए ए ल ल ब्रदर ल, आउनुहोस् आउनुहोस् सिस्टर।
आउनै सकेन गाह्रो हो नि।
रमाइलो भयो भन्नुहोस् न, अनि त्यत्रो ठाउँ घुमेर। हो हो, मेरो युट्युबमा आउँछ।
रमाइलो छ, एकदम रमाइलो छ, इन्जोय गरेर आउनु।
हो त्यो भन्नु पऱ्यो नि, यत्रो मेहनतको साथ यहाँ आइपुगेछ होइन, गाह्रो हो भन्नु लाग्यो भने त बिग्रिहाल्यो होइन ब्रदर?
शुभयात्रा।
कस्तो भयो?
दुःख गरेर एकदम ठिक छ।
हो ठिक छ ल, thank you, enjoy.
यो चाहिँ दामी रहेछ यो गोठ। आमामा, यहाँबाट एकछिन। आमामा, कडा रहेछ त यता त अझै। ल ठिक छ, यति भएपछि मैले जोस आयो छुट्टै दिदी हो। कहाँबाट, कुन ठाउँबाट आउनुभयो?
यति सानो कडा
ए सबै काठमाडौँबाट आएको रहेछ, हामी पनि काठमाडौँबाट आएको।
यति सानो कडा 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 हुँदा हुँदै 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 पुगिन्छ है।
ल ठिक छ, ल ल गजब भयो नि।
राम्रोसँग जानु है।
ल हस् हस्। उकालो ओह्रालो गर्दै हामी अगाडि बढिरहेछौँ। यस्ता घुम्दै धेरै भेटिँदो रहेछ। कस्तो भयो ब्रदर? Good good good. यतिको जोस चाहिँ निकाल्नुपर्छ है दाजुभाइ। कस्तो भयो दाइ हो? ठिकै रमाइलो भन्नुहोस् न यार, यत्रो गएर आइसक्नु भयो। हो गुड गुड। हेलो, मजा रहेछ हौ साथी हो। ल्यान्डस्लाइड एरियाहरू यो बवाल छ। यस्ता ल्यान्डस्लाइड हामी मजाले गर्छौँ। आहा, छुट्टै मजा आइरहेछ यो। Do not stop, keep going. So ए ठिक छ, बिस्तारै हिँड्नुहोस् अरे, तर नरोकिनुहोस् है। ठिक छ ठिक छ। तिलिचोकसम्मको भ्लग हाम्रो बवालै हुनेवाला छ है साथी हो। खिचिरहेको छु। हेलो हेलो, ए ल जोस कहाँ गयो होला यार? हेलो विषय यार छुट्यो। अँ जोस गुड।
यहाँ मैले ढुङ्गा गुल्लाएको उहाँ तल पुग्यो, त्यहाँ पुग्दैछु, हेर्दैछु हो तल पुग्यो।
हो हो हो, यहाँ कडा छ। स्वर्गको टुक्रो मनाङ भन्छ न साथी हो। मलाई पनि त्यस्तै लागिरहेछ, बाबा हिँड्यो। डाँडा पारीबाट हामी आएको। यहाँ चाहिँ ढुङ्गाहरू खस्छ र
हाम्रो ग्याङ तल पुगिसक्यो।
चढेर आउँछ साथी हो। बेस क्याम्प यही खाल्टोमा हो, आइपुग्यो हामी भोलि। त्यो यो डाँडा त्यो ठ्याक्क त्यसको फेदमा रहेछ तिलिचो लेक। भोलि बिहान हामी जान्छौँ साथी हो। तिलिचोसम्मको भ्लग बवाल बनाएर ल्याएको छु साथी हो, हेर्नु होला है। फर्किने टिम हो, हामी जाने टिम हो फेरि यता। यो त खाल्टोमा देखेको यो बेस क्याम्प साथी हो। करिब करिब 1 घन्टामा हामी यहाँ पुग्छौँ। बेस क्याम्प यो। भोलि अनि यो यही पाखा पाखा जाने हो, यही पाखा पाखा यही बाटो जाने हो। यही बाटो गएपछि यो चाहिँ 22 घुम्ती भन्ने रहेछ साथी हो। 22 घुम्ती कटेपछि ठ्याक्क यो डाँडा छ नि, यो डाँडाको फेदमा तिलिचो लेक छ अरे। त्यही डाँडा फेदमा पुगेर भोलि हामी फर्किन्छौँ। कति समय हिँड्न सक्छौँ, लेक लाग्छ भन्ने कुरा गरिरहेको छ। कति समय साथ दिन्छ, हामी बिस्तारै हिँडिरहेछौँ। यस रमाइलो भइरहेछ तिलिचो लेकको ट्रेक। पहिलो अनुभव भयो यस्तो अग्लो ठाउँको यात्रा। बेस क्याम्प आइपुग्यो। कस्तो भयो ब्रदर यात्रा?
सबैजना बाँकी।
कस्तो भयो ब्रदर यात्रा? गुड गुड, यतिको हुनुपर्छ। अब भोलि हाम्रो पालो आउँछ हेर्नुहोस् होइन। दामी दामी। सबै फर्किँदै हुनुहुन्छ। पहिले चाहिँ मजाले आउँदो रहेछ साथी यो। यस्तो छ है, यस्तो छ हेर। तल खोला छ छमछम, माथि हिमालहरू। Yummy, hello hello. यसरी फर्किँदैछन्, हामी जाँदैछौँ। पहिला फोटो भिडियोमा देखिन्थ्यो, अहिले आफै देखिरहेको छु, आफै हिँडिरहेको छु। कस्तो भयो ब्रदर? भिड त कडा छ त यार। ए कस्तो भयो ब्रदर हो?
एकदम रमाइलो।
Good good. Adventure गरिरहेको छ त्यो माथि, एडभेन्चर गरिरहेको छ। तल चाहिँ फेरि यसरी हिँडिरहेको छ मान्छेहरू। यसकै माथि तिलिचो लेक गएर फर्किने टिम है साथी, यो फर्किने टिम यो चाहिँ मजाले फर्किनु, भोलि हामी फर्किने। ट्याक्कै चिसो रहेछ, आनन्द आएर चाहिँ कुल डाउन भएर बसिरहेको छ साथी। आइपुग्नु लाग्यो फाइनली बेस क्याम्प। ए साथी हो, साथी हो, कति बजे अहिले? बिहान 8 बजी हिँडेको, करिब करिब 2 बजे बज्न लाग्यो। हामी ट्याक्क हिँडेर आएको, ट्याक्क लगाएर बेस क्याम्प आइपुगेँ। 8 9 8 9 10 11 12 1 2। हामी बिस्तारै हिँड्दाखेरि करिब करिब 6-7 घन्टा लाग्यो। त्यस हिँड्न सक्नलाई 4-5 घन्टामा आउने रहेछ। अब 3740बाट हामी 4200 मिटर हाइटमा रहेको यो बेस क्याम्पमा आइपुगेको छौँ साथी हो। भोलि हामी 49:19मा पुग्ने हो। स्वास्थ्यले कति साथ दिन्छ, यहाँसम्म ठिकै भएको छ, त्यस्तो समस्या छैन। हेलो, अब के के हुन्छ भोलि देखाउने छु। ए गजब छ साथी हो। ठाउँको चाहिँ अलिक खर्चिलो रहेछ, तैपनि अब हामी ट्राभलै गर्छौँ भने चाहिँ यो राम्रै हुने रहेछ। दामी दामी। ल के छ ब्रदर? ठिक छ। साथीभाइहरूले छुटेको अब खोज्नुपर्ने छ, साथीभाइ कता छ।
छ बेस क्याम्प। Tilicho base camp बवाल छ। पानी छ साथी, छैन साथी हो, चिसो छ होइन, दामी वेदर, दामी सेतम्म हिमाल, बवाल यार बवाल। What a view, wow दामी। चिसो भएर हिँड्नु हुँदैन। यस्तो छ मजाले रातो लगाएर रङ लगाउँ न होइन, यस्तो मिल्छ। अब भोलि माथि जानु मिल्छ मिल्दैन, मेडिकल चेकअप गर्नको लागि हामी आएको छौँ साथी। ओ दामी।
यताबाट ओइ।
र साथीभाइहरू यहाँ बिरामी भएर टिकाको लगाएर चेकअपको लागि लाइन अपमा बस्दै हुनुहुन्छ। ओहो लेक लाग्ने लक्षणहरू हेरिदिउँ त। ए सोल्टी के छ, केही मिल्दाजुल्दा छन् त? यसो हेरिदिइहालौँ त के रहेछ। जोस नि लेक लाग्ने उच्च पहाडी हिमाली भेग अक्सिजन कमी कारण लेक लाग्नु, टाउको दुख्ने, खान मन नलाग्ने, वाक वाक लाग्ने, रिङ्गटा लाग्ने, असजिलो थकाइ लाग्ने सामान्य लक्षण देखिने, शरीर नजिक आराम गर्ने, पर्याप्त मात्रामा अति लक्षण गर्ने, कडा लक्षण बेसरी टाउको दुख्ने, अन्त शरीर असुविधा हुने, दिमाग घाम नआउने, श्वास आउने, हात्ती लगाउने, बेहोस हुने, कडा लक्षण, तल झर्ने तल झर्ने तल झर्ने। दामी दामी दामी। ठाउँ ठाउँ ठाउँमा राति बिताउने, माथि जाने माथि जाने, 500देखि 2 मिटर बिताउने। दामी।
म रक्सी चुरोट त खान्छु तर अलिअलि मात्रै।
ए माउन्टेन
म नियमित व्यायाम गर्छु।
दामी।
स्वास्थ्य र पोषणको
Health cancer help temporary बवाल छ यार। जस्तो छ साथी हो यार, हेर्दा हेर्दा यस्तो बवाल हिउँ पऱ्यो भने त मौसम परिवर्तन कारणले गर्दाखेरि हिउँ धेरै पऱ्यो भने हामी फेरि यहीँ बस्नुपर्ने हुन्छ। बिजोग छ यार। लपक्कै ढक्यो हेर्नु न, अघि चाहिँ थिएन। के गर्ने हेर्नु त, मजाले हिँडेछु। करिब 500 जना छौँ हामी। जस्तो देखेको ठाउँ आज पुरै यसो सत्यामै भयो। त्यो माथि सगरमाथा चढ्नेहरू त्यही भएर त होला नि है, सगरमाथा जानेहरू पछि खुल्यो भनेपछि यस्तो थियो, सबै यस्तो भयो, सेतमै भएको छ, आकाश खुल्यो छैन। एक मिस गेम फिनिस है साथी। कति हेर्छ हिउँ यार, कति खेल्छ हिउँ।
यो साउन्डतिर बिजुली नै हिजो रातिबाट गएछ, बिजुली छैन, पानी किनेर खानुपर्छ, बिजोग छ साथीहरू। यस हाम्रो सपना चाहिँ तिलिचो पुग्ने सपना थियो, त्यो अधुरै भयो। म जस्तै झन्डै 600-700 जना आन्तरिक तथा बाह्य पर्यटकहरूको सपना चाहिँ योपालिलाई यस्तै भयो साथीहरू। यो चाहिँ हेर्नु त, हामी फर्किँदैछौँ सबै, तलबाट आउनै चाहिँ छैन, तलबाट जुन खाङसार बसेकाहरू सबै त्यहाँबाट फर्क्यो, तर हामी जाँदा बेस क्याम्पसम्म चाहिँ आउन पायौँ साथी हो। हामी lucky, we are lucky. New experience, new journey. हामी पुरै एभरेस्टमा झऱ्यो, एभरेस्ट क्याम्प यसो चढ्यो भने झऱ्यो भने कम छैन साथीहरू। दामी छ, दामी दामी दामी। सास बढ्यो साथीहरू। साथी बिस्तारै सोल्टिनी। आमामामा यता हेर्थ्यौँ नि त यार, सोल्टिनी त पुरै यार, आमा रातो रातो भयो यार।
तपाईँको फोटो पनि भिडियो पनि आउने परेन।
ओहो
हेलो।
हेलो गाइज, तर हिउँ पऱ्यो ठिक हो नि, पानी पऱ्यो यता सबभन्दा गाह्रो यही त हो नि होइन, चिप्लेर लड्ने लड्ने।
चेन किन नलगाएको साइडमा?
ए बिस्तारै बिस्तारै बिस्तारै,
अब ए सरी ल, सरी ल बेबी, बोलाइहालेँ, यहाँ आएर बनाइदिन्छु। यस्तो साइडको चेन रहेन रहेछ।
ठिक छ, गुड। उकालो
साँच्चीकै हिमाल चढ्नु जस्तो देखेको छैन उसलाई।
है, त्यो एभरेस्ट चढ्न लाग्छ, अब समिट हुन लाग्छ है, धेरै छैन आइपुगेँ। ओ गुड गुड,
साइडको चेन किन खोलेको? ए खुलेको होला कि
छोड्दै छोड्दै के टेन्सन लिएर
पुछिराख।
बिस्तारै होइन। लास्ट उकालो यही हो, डरलाग्दो उकालो होइन त। तलबाट यस्तो आउँदै हुनुहुन्छ। कुन ठाउँबाट आउनु तपाईँहरू?
हजुर बुटवल।
कुन ठाउँबाट आउनु?
ल ल ल। ए हामी कालो।
यसरी हिँड्न रमाइलो हुने रहेछ सब साथीभाइ आउँदा। यो ओह्रालोमा एक लट चिलिप्प चिप्ल्यो साथी, तै पनि हामी झन् बाक्लो पऱ्यो क्या यार। अब यहाँबाट कसरी जाने यार, तनाव हो त भयो यार, होइन ब्रदर?
हजुर बाइकमा हामी त यहीँ बस्ने नजाने,
तपाईँ गाडीमा कि बाइकमा? 2-3 दिन त्यस्तै भइदियो नि के अन्त?
भोलि त निस्किने बिस्तारै बिस्तारै।
यस्तै भयो भने त गाह्रो छ त। अलि तल के भन्छ अरे, चामेसँग जानु पायो भने त राम्रै हुन्थ्यो यार
चामेसम्म पुरै ब्ल्याक आइस छ अरे।
है। डोजरले सोफा गर्ला नि अलिअलि त।
आज त नगर्ला, आज पुरै होल डे छ, भोलि छैन नि त।
ए तपाईँहरू माथि चढ्नुभयो?
म त चढेँ, हिजो चढेँ।
हो ए फाइनली साथी बिहान हिँडेको अब 1:30 हुन लाग्यो, हामी खाङसार आइपुग्न आयो साथी। खाङसार यो चाहिँ त्यो त खेलौँ न खेलौँ। शिखर गाई 4070 मिटर, अब हामी यहाँबाट बेसी झर्दैछौँ। बवाल छ बवाल।
है साथी, शिखरको आइपुग्यो हामी, बेस क्याम्पबाट हिँडेको। हेलो, कस्तो भइरहेछ? नमस्ते नमस्ते। ठिक छ ठिक छ। ल, सब न्युज हेरेर घरबाट फोन गरेर हैरान बनाएको है।
ए, 5-6 जनाले फोन गरिसक्यो, कहाँ छ?
मलाई मेसेज गरेर कहाँ हेरेर केटाहरू के गरेर तिमीहरू यस्तो ठाउँमा जाने भनेर। के अन्त जिन्दगी अनुभव गरियो।
है, अब फसियो त है दुई दिन।
फसियो नि, तर हेरौँ न अब त के हुन्छ।
बाइकमा बाइक जान्न कि रिस यो।
तल कस्तो छ अब शिखरको आइपुग्यो हामी होइन।
मनाङभरि पिसाङसम्मै ऊ छ अरे।
हिउँछ अरे।
पिसाङ चामेसम्म।
तनाव हो नि यार, तनाव हो नि।
आज त गइएन।
अब हेरौँ।
यो पनि खै।
अनि डोजरले बाटो फालिदियो भने त जाने हो ब्रदर। हिउँ फालिदियो भने क्या
बाइक जान्छ।
डोजरले फालिदियो भने त जान्छ नि। डोजर हाल्छ नि तलको। अब खाङसार के भन्छ, खाङसारबाट तल त मोटर बाटो हो नि त होइन। फालिदियो भने त जाने, बिस्तारै बिस्तारै जाने हो। अब यताको जस्तो धेरै हेभी त हुन्न नि त्यता। हिजो हेर्नुहोस् त अर्कै थियो, आज अर्कै देखियो। ठिक छ ठिक छ। शिखर कहाँ आइपुग्यो, अब धेरै छैन हामी। बवाल। म कसरी व्याख्या गरौँ यार यसलाई यार। हिउँ पऱ्यो फुरुरु हिमाली एकैमा शिखरका खङ्सार मनाङ। ए सल्टी बहिनीले यार मेरो बुढा कहाँ गयो भनेर चिन्ता गर्दै भइसिन्छ। हो हो, गुड गुड। उहाँ भाइरल मान्छे मेरो सोल्टी हेर्नुहोस् त, अर्को सोल्टी हेर्नुहोस् त, भाइरल सोल्टी जान्छ। के छ बहिनी, ठिक छ नि होइन? ल गुड, मजा आइरहेछ, इन्ट्रेस्टिङ। हो यस्तो ज्वाम ज्वाम मजा आएको छ यार। सोल्टी हजुर। ल ल ल, भिडियो छ। रोसी रोसी त प्लास्टिकमा यार। वा दामी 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 सोल्टी। ल सोल्टी दे तो या, दे तो खाए, दे तो खाए। सोल्टी लड्यो है। आमामामामामामा ngam कुरिया दिउँ त, कुरिया दिन्छ ओह्रालो। Thank you. शिखर आइपुग्यो, अब बिस्तारै अगाडि जान्छु। बिजोग छ यार साथी। खाङसार बजारमा गाडीको अवस्था यस्तो छ। अब भोलि पनि छ अरे यो, त्यही भएर हामी चाहिँ अलि यस। मनाङ गाउँ बवाल छ साथी।
यता बाइक चाहिँ झार्दैछ, हामी दुईवटा बाइक झार्छ क्या। म यतातिर छु। अब बाइक झार्न निकै गाह्रो भयो, यस्तै झार्दैछु भने बाइक हेर्नुहोस् है, हामीले बाइक कसरी झार्दैछ हेर्नुहोस् है। यहाँ यतातिर अहिले त बल्ल अलिअलि पानी हाल्न लागेको छ, अघिसम्म यस्तो गाह्रो भएको थियो बाइक झार्नलाई। तपाईँ देख्दै हुनुहुन्छ अब चाहिँ केही सहज होला जस्तो लागेको छ। यो तपाईँले देखिरहेको दृश्य यो कालिन्चोकको म ए हाँ खाङसरको कालिन्चोक भनेको छु। खाङसर हेर्नुहोस् है, यहाँ बाइकहरूको यस्तो अवस्था छ। निकै नै के भन्छ यसलाई, यस्तो अवस्था छ अहिले खाङसरमा। यो हिजो चाहिँ पानी परेर बाइकहरूको कन्डिसन यस्तो चाहिँ एकदम गाह्रो छ, बाइकहरू बिजोग अवस्थामा छ। हाम्रो बाइकहरू चाहिँ दुईवटा फाइनल्ली निकालिसकेको छ भने अब चाहिँ एउटा मात्रै बाइक निकाल्न बाँकी छ।
ब्लु लेक चाहिँ मिस गरेको साथीहरू। चिङ्गु लेक रहेछ यार। आउँदाखेरि त पुरै खाली थियो यार, अहिले त पुरै यस्तो हिउँले हाल्दा गाह्रो छ साथी। हिउँ पऱ्यो यार, हिजो बनायो नि अस्ति पुरै उजाड घुमे जस्तो थियो। सेत्याममा चाहिँ अहिले।